कस्तो मजा भयो भनेदेखि हुन त मागेर काम चलाउने बानी राम्रो होइन, तर नमागी नहुने कारण पऱ्यो क्या। बाउ कहाँ दही होला?
ए दही चाहियो? भैँसी पाल्नुपर्छ, गाई पाल्नुपर्छ दही खानलाई। मैले त ठुला घरमा दही दिने गरेको छु, पुर्याउन हिँडे। पैसा आउने चिज दिन्छ कसैले?
दिन्न भने भइगयो नि त नि, नाना थरी भाषण गर्नुपर्छ, नेता हो तिमी। ओहो बुहारी नानी सन्चै?
सन्चो नभए के बिरामी हुनु पर्यो त?
आजकलका बुहारीहरूलाई बोल्नै हुँदैन। अनि गाईलाई पनि सन्चै हो?
सन्चै।
अब हेर्नु न, अब हुन त मागेर काम चलाउने बानी राम्रो होइन, तर के गर्नु, नमागी नहुने कारण पऱ्यो। अलिकति दही होला,
पहिला जमाना हो र दही मही माग्नलाई, अहिले त डेरीमा दुध जान्छ, खान खानी पैसा आउँछ, माग्नेलाई दही।
दिन्न भने भइहाल्यो नि।
जति बाक्लो दही लगे पनि मामाको 15 भन्दा दिँदैन छैन। अझै बाक्लै छ त, अझै बाक्लो छ त।
भगवान्ले दही राख्दै क्या मलाई। के बाजे कहाँबाट आएको होला त्यो दही चाहिएको बेला?
हतार गर्दाखेरि यस्तै हुन्छ।
यसको रहेछ।
अबै कति छिटो सङ्ग्लै भयो त। अबै मेरो दही चोर्यो, कसले चोर्यो? ओ चोर कहाँ छ? ओ चोर कहाँ छ? निक्ले। ओ को हो? कहाँ छ? मलाई निक्ले। कता छ? ओ चोर निक्ले। ओ चोर रुखमा लुकेछस् कि झाडीमा लुकेछस्? छिटो निक्ली।
ए बाउ बाउ बाउ, त्यसरी जेठालाल ढुङ्गा हान्नु हुँदैन। चरालाई चाहिँ टाउकोमा पक्का लाग्यो भने त आया दुखिहाल्छ नि, फेरि पाप लाग्दैन।
मेरो ठाउँको ठाउँ दही हरायो नि त यहाँ। कसले ल्यायो? खै खै के ल्याएको हेर,
शङ्का नहर है बेकार। ल
हेर्छु नि त के हो।
उहाँ बेसीमा पुगेर उहाँ दही लिएर आइरहेको छु मान्छेले शङ्का गर्दाखेरि चाहिँ नि।
खै खै मेरो घरको दही हो कि सुँगेर थाहा पाइहाल्छु नि। मेरो घरकै दही हो, बास्नाले थाहा पाएँ।
कुकुर हो तिमी सुँगेर थाहा पाउनेले फर्केर झन्डै दही पुग्छ।
मेरो दही कसले चोर्यो त? पक्न त्यसलाई आज दिनभरि बसेर भने नि पत्ता लगाएरै छोड्छु।
आज के मरिस? आइज। के छ? तैँले के छ?
तैँले के गर्छस्?
तैँले के छ?
तैँले के गर्छस्?
तैँले के छ?
हान्छु लौराले।
लु हान त। यहाँ हानेर बच्चिस् कि अरूतिर लाग्यो भने मर्थिस्, मारिदिन्थे।
क्या
अझै मरिस् तँलाई आज मर्ने भनेर लेखेको रहेछ।
दही ल्याउँछ भन्ने थाहा पाएर दही कसले खाने भनेर झगडा गर्न थाले क्या?
के
आज तेरो टाउको नफुटाइकन भएन, बुझिस्?
ओए फेरि टाउको चाहिँ नफुटा ओए, डाक्टरहरू उहाँ अस्पतालमा हडताल गरिरहन्छन् रे, मारिदिन्छ जस्तो।
ए तिमीहरू झगडा नगर के, तिमीहरू झगडा नगर है, दही बाँडेर खाउला सबैजना।
के अरे झगडा गरे अरे? खै झगडा? सहमति हुन पो नसके त। अब मैले एक लाठी हानेपछि हिसाब बराबर हुन्छ अनि सहमति पनि हुन्छ।
के अरे मैले दुई लाठी हानेपछि बराबर हुन्छ अनि मात्रै सहमति हुन्छ। आइज।
अनि झगडा चाहिँ के नियम पर्यो त?
बुढो झुक्यो, बुढो झुक्यो। यी दिदी र म कहाँ झगडा गर्नु, हामी त मिलेकै छौँ नि होइन दिदी?
हो त।
अनि के नाटक गरे त यो? शिवजीको ताण्डव नृत्य हो?
अस्ति 47 सालको धारा ख्यापरो भनेर नयाँ धारा बनाउने कुरा झगडा परेको थियो नि। अब यो झगडा बढ्दै गएर आधी गाउँ वारी आधी गाउँ पारी हुन्छ अरे। हाना हान।
त्यही भएर के पर्छ के पर्छ भनेर लट्ठी सिक्या नि। ल तिमी पनि सब आऊ।
ए मलाई आउँदैन, परेको छैन मलाई सिक्न।
होचु
त्यसरी आधी गाउँ वारी आधी गाउँ पारी भयो भनेदेखि त गाउँ नै रहँदैन। गाउँ नरहेपछि हामी बाँचेर के गर्ने? गाउँ बिनाको मान्छे भने दौरा बिनाको खल्ती।
अनि तिमीले चाहिँ त्यो भ्याउटीमा के लिएर आयो नि?
के ल्याएको कसो ल्याएको सोध्ने होइन। जाऊ एकजना गएर 4 माना चिउरा लिएर आऊ कहीँबाट।
दिदी ल कुदिहाल त।
दिल्ला काम गराउन मिल्छ तैँले? तँ जान खुर्क।
एउटा काम अरायो, तँ जा तँ जा तँ जा, ल बान्द्र जा गइहाल।
पैसा ल्याउ नि त।
पैसा भयो भएदेखि मागेर हिँड्नु पर्थ्यो, के जुक्ति मिलाएर ले जा।
भनेपछि मन्दिरतिर जानु पर्यो होइन, कसैले चिउरा दान गरिहाल्छ कि।
बुढा चिउरा चाहिँ के भने?
केलाई भने कसरी भने भन्ने कुरा उसले ल्यायो भने म भनौँला त्यसपछि।
बुढा मान्छेले हामी गरिब छौँ भन्ने नबुझेर हो कि किन हो, सधैँ एउटै लुगा एउटै छाप्रो भनेर कुरा काट्छन् रे भन्ने सुन्छु।
हेर मुइया, हाम्रो छाप्राको मार्का धनीमुनिले बुझ्न सक्दैन। उनीहरूसँग त मनज्ञ कौडी छ, भन्या भने जस्तो लुगा फेरेर हिँड्छन्। हाम्रो के छ र? नुन ल्याए मर्तेल हुँदैन, तेल ल्याए मसला हुँदैन। तर हामीले यो कुरा चाहिँ ढाक्नुपर्छ। हेर, भन्नु हुँदैन मान्छे अगाडि हामी सादा जीवन उच्च विचारको मान्छे हो भनेर देखाउनु पर्छ। अङ्ग्रेजीमा भन्छ नि एउटा सिम्पल लिभिङ हाई ड्रिङ्किङ।
ए बुझे, सिम्पल लिभिङ हाई ड्रिङ्किङ।
छैन भन्दैछु, पैसाको नाउँमा जम्मा एक मोहर छ यहाँ, कता राखिन्छ पनि? पत्रिका पो भेटिन्छ त। के हो यो? ल, 35 वर्षकै उमेरमा 12 छोराका बाउ बने बलबहादुर। ल हेर त कस्तो अन्याय, कोहीलाई चाहिँ एउटा छोरो छैन, कोहीलाई चाहिँ 12 12वटा, यस्तो नि हुन्छ कहीँ?
छोरो जन्मिनलाई त अलिक गतिली स्वास्नी ल्याउनु पर्यो नि। यस्तै घैँटी दिदीबाट पनि कहीँ छोरो जन्मिन्छ?
ल अहिले मुइयालाई हेपेर भन्दाखेरि लास्टै लिएर बारीको बाटोमा पुर्याइन्छ अनि थाहा पाउँछ। रेडियो सुनौ न बरु, देशमा के भइरहेछ, कस्तो समाचार आउँछ।
छोराले छोरो पायो म त भए बाजे, छोराले छोरो पायो म त भए बाजे, यही खुसीमा गाउँछु गीत अरू सबै ना।
होइन, यो रेडियोमा समेत छोराको भन्दा गीत छैन त, के हो? अर्को स्टेसन लाउनु पर्यो। छोरो छोरो ल
पापा कहते हैं बड़ा नाम करेगा बेटा हमारा ऐसा, मगर ये तो कोई न जाने
ए अझै पो पस्तलाई
पापा कहते हैं बड़ा नाम करेगा
तँलाई आज यहाँ आएर पनि छोरैको गीत गाउँछस्, अब देख्छस् नि तैँले। तँलाई त ल
Oh my son, oh my son, son,
अब देख्छ नि यसले यसका
oh my son, my son, my son.
देखे होइन, यो रेडियोले समाति हेपेर के भएको?
के हुनु नि, छोरो नजन्मिने छाँट कटाएको भिनाजु।
मुया, मलाई छोरो चाहियो क्या छोरो? म छोरो बिना बाँच्न सक्दिनँ।
अब रोएर हुन्छ त, पिर नगर न बुढा, म छु नि।
तिमी भएर के गर्नु, छोरो जान्दैन।
काका
को डाका?
देख्न काका, हामी भुनिया छु। हमारा दाइको छोरा जन्मेको छ त भोलि उसको न्वारन छ, उसैको निम्तो दिन आएको छु।
म त अहिले नै आउनु होला होइन? ल भिनाजु, तिमी चाहिँ रुँदै गर, म चाहिँ हिँडेँ है।
हिँड भने मुया बिहान कुरा
ए दाइ,